रविजी welcome.
शम्भु लामाजी स्टेज
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी बुद्ध वाज बर्न इन नेपालको यो नारासहित हुन त यो आफैमा सत्य कुरा हो, यसलाई हामीले प्रस्ताव गर्नु पर्दैन। तपाईँहरूको बिचमा आज धेरै एउटा उल्लासमय वातावरणमा हाम्रो यो गिनेस बुकमा हाम्रो यो वास्तविकता, हाम्रो यथार्थता हामी लेख्न लागिरहेका छौँ। यसको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। र हामीसँग आज एकदमै राष्ट्रिय स्तरका कलाकारहरू पनि तपाईँहरूको बिचमा हुनुहुन्छ। रमाइलो रमाइलो प्रस्तुतिहरूसँग एक दिन राष्ट्रका लागि यदि बाहिर रहेका सबैजना नेपाली मनहरू आफ्नो गेटबाट, आफ्नो पाएक पर्ने स्थानबाट हाम्रो प्राङ्गणमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै यतिखेर तपाईँहरूको बिचमा एउटा मिठो गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। हुन्छ कि हुँदैन? म चोखो माया बुद्धलाई नै गर्छु म त भन्छु, सबैले ओके छ त भनिदिनु होला है त। हुन्छ कि हुँदैन? हो, चोखो माया बुद्धलाई नै गर्छु म त। ओके छ त सबै?
रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु। यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ, जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। 10 लाख हस्ताक्षर जुन राष्ट्रसङ्घमा जुटाएका छौँ, यो पनि एकदम ठुलो नेपालमा गर्व रहेको हामीले भनेको छौँ। संसारका कुनै पनि पार्टीहरूमा हटाउनुको विरुद्ध हामीले गरेको दुःख अर्को एउटा ठुलो इतिहास रचिँदैछ। यतिखेर
गर्न सकिन्छ। पिपल सबभन्दा धेरै अक्सिजन दिने वृक्ष हो। धार्मिक हिसाबमा यसको महत्त्व धेरै नै छ। यो पिपल विश्वभरि रोप्नुपर्छ, विश्वभरि यो अभियान गर्नुपर्छ। सबैले एकचोटि हात उठाइदिनु, सबैले पिपल रोप्नुपर्छ भने।
नेपाल राष्ट्रकामा जन्मिएका विश्वकै तारा, एसियाका मात्रै तारा होइन, विश्वको तारा, शान्तिको सन्देश वाहक शान्तिदूत गौतम बुद्ध नेपाल राष्ट्रको सम्पदा, संस्कृति, धरोहर मध्येका एक स्तम्भ हो बक्सन्छ। र त्यस्तै स्तम्भका रूपमा लुम्बिनी र गौतम बुद्ध, गौतम बुद्धसँग जोडिएको सगरमाथा, सगरमाथासँग जोडिएको पशुपतिनाथ, पशुपतिनाथसँग जोडिएको हाम्रो सिङ्गो नेपाल। यो नेपाल मार्फतबाट शान्तिदूत गुरु राष्ट्र नेपालबाट संसारभरि शान्तिको सन्देश संवाहक गौतम बुद्ध भगवान, उहाँ मानव हो, मानव भए तापनि मानवभन्दा धेरै माथि शान्तिको सन्देश प्रवाह गरी राजाको दरबारलाई छोडेर सबैलाई सम हुन शान्तिको मार्ग अवलम्बन गरेर अहिले वर्तमान समयलाई जाजुल्यमान विश्व अहिले अराजक अवस्थामा भएको विश्वलाई एउटा चाहिने चेतना जागृति गर्ने शान्ति दूतको रूपमा भएका गौतम बुद्ध नेपाल राष्ट्रका अनहोनी धरोहर र सम्पत्ति हुन्। यसमाथि कुनै देशले पनि आँखा गाड्नु र थिचोमेचो गर्नु पाप हुन्छ। त्यो पापबाट तिनीहरू मुक्त हुनका लागि हाम्रै देशमा जन्मिएको उहाँहरूबाट पनि सम्मान होस्, गौतम बुद्धलाई मान सम्मान गरियोस्। अरू राष्ट्रले अपमानको रूपमा ती शब्दहरू प्रमाणित नहुने शब्दहरू नबोलुन् र हामीमाथि अन्याय नगरून्, न्याय गरून्। गौतम बुद्ध नेपालको सम्पत्ति हो, नेपाल राष्ट्रको सम्पत्ति हो, नेपालको धरोहर हो, विश्वको साझा शान्तिदूत हुन् भन्ने सन्देश प्रवाह गर्न चाहन्छु। धन्यवाद।
बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बन्ने धन छैन, नेपाल छोड्नु मन छैन, बसाउँदा बन्ने धन छैन, बुद्ध छोड्नु मन छैन, हुर्कुचा छु यो जामाले, मन पर्यो एउटा लामाले, चर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले। नेपाल बुद्ध चिन्ने ठाउँ हो, तर मैले धेरै ठाउँमा भनेको छु, हाम्रो सरकारले पनि कुनै सरकारी जग्गामा ठुलो बुद्ध एउटा बनाउने, सानो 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 बुद्ध बनाउनु भएर अनि मान्छेहरू टिकट काटेर आउँछ नि त, टुरिज्महरू आउँछ, सबै आएर पैसा पनि आउने भयो। बुद्ध त होइ हो नेपालमा जन्मेको भनेर भन्नै नपर्ने हो, तर पनि कति प्लस हुन्थ्यो त। त्यही भएर मैले अब हाम्रो जति हाम्रो जात मङ्गोलियाहरू सबै बुद्धिस्टमा लागिरहेछ, बौद्ध कति छिटो बनायो, त्यो त सरकारबाट भन्दा नि हामी प्राइभेट पैसाले उठाएको हो। एउटा बुद्ध सुरु गर्नु त चन्दा दिने मान्छे आउँछ, तर नेपालमा हामीले बुद्ध जन्म्यौँ, नेपालमा कति शान्ति छ, यति लडाइँ हुन्छ, यति मान्छे मरिँदैन, भुइँचालो आउँदाखेरि हाम्रो घरतिर एउटा घटना पनि भएन। त्यही भएर यो सबै बुद्धको आशीर्वाद हो, शान्ति भइरहेछ हाम्रो देशमा। त्यही भएर म के भन्न चाहन्छु भने जनताले पनि हाम्रो बुद्धिस्ट आइदिनु, बुद्धिस्ट मानेको छ मानिदिनुहोस्, अनि तपाईँ हामी सबै मिलेर चाहिँ अब अलिकति जोर गरेर यसो सरकारी जग्गामा ठुलो ठुलो बुद्धको मूर्तिहरू बनाइदियो भने धेरै खुसी हुन्छ।
तर पनि बेला बेलामा विभिन्न देशमा यसको भ्रम सिर्जना गर्ने काम भएको छ। यसले त्यो भ्रमलाई चिर्नेछ र गौतम बुद्ध नेपाल र नेपालीको भन्ने विश्वव्यापी रूपमा सन्देश प्रवाह हुनेछ र गौतम बुद्धले विश्वलाई जसरी शान्तिको सन्देश प्रवाह गरेका थिए र गौतम बुद्ध नेपालीहरूको प्राण हो। मान्छे अक्सिजन बिना बाँच्न सक्दैन र गौतम बुद्ध बिना नेपालको अस्तित्व कायम गर्न सक्दैन। त्यसैले गौतम बुद्धलाई नेपालमै जन्मिएको भनेर जुन किसिमको एउटा विश्वव्यापी रूपमा एउटा अभियान सञ्चालन गर्नको लागि यस्ता कार्यक्रमहरू बेला बेला भइरहनुपर्छ। यस्तो कार्यक्रमले सकारात्मक सन्देश प्रवाह गर्छ र विश्वमा सन्देश दिनको लागि यस्तो कार्यक्रम सहायक सिद्ध पनि हुन्छ।
योपालि अब नेपालले गिनिज बुकमा नाम लेखाउला त बुद्ध नेपालमै जन्मेका हुन् भन्ने जुन कार्यक्रम छ नि,
यो हेर्नुहोस्, यो तथ्य एकदम सही छ। तथ्याङ्क तपाईँले हेर्नुभयो भने इतिहास साक्षी छ गौतम बुद्ध नेपालमै जन्मेको। तर पनि यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि गिनिज बुकको नाम पनि लेखिन्छ र विश्व सामु नेपालीहरूले जहिले पनि जितेका छन्, नेपालीले जित्छन्, नेपालीले कहिले पनि हार्न जानेको छैन, नेपालीले जितिरहेको छ।
तपाईँलाई चाहिँ यो कार्यक्रममा सहभागी हुन कस्तो महसुस भइरहेको छ अहिले?
म एकदम हर्षित छु, खुसी छु। एउटा नेपाली आज गौतम बुद्ध नेपालमा जन्मेको भनेर जुन किसिमको राष्ट्रव्यापी एउटा अभियान सुरु भइरहँदाखेरि एउटा सञ्चारकर्मी त्यसमा सहभागी भएर त्यसलाई समर्थन गरेर सहयोग गरेर र एउटा नेपालको शिर सगरमाथाभन्दा अग्लो छ। नेपालको शिर आज तपाईँलाई थाहा छ, विश्वले जसरी नेपालीलाई स्वाभिमानी नेपालीको रूपमा हेर्छ त्यसै गरी गौतम बुद्ध यो देशको, हामी सबैको र विश्वको जनताको पनि एउटा साझा व्यक्ति हो।
Thank you दाइ।
सो मेरो चाहिँ धारणा के छ भन्दाखेरि हामी एउटा भुस्याकुलको हुल होइन, हामी अरिङ्गालको गोला हो भनेर संसारलाई चेतावनी पनि दिनु र यदि हाम्रो अस्तित्वमाथि आँच आउँछ भने हामी कसैलाई पनि छोड्दैनौँ, हाम्रो देशको लागि हामी सबै एक भएर अगाडि जान्छौँ भन्ने एउटा काउन्टर पनि हो।
अब आज विश्व कीर्तिमानी काम गर्न गइरहेका छौँ हामी सबैजना नेपालीले। हामी जतिजना उपस्थित छौँ त्यो त भइ नै हाल्यो, उपस्थित जो जो हुनुहुन्न, आउन सक्नु भएन, जसले मनदेखि सद्भाव व्यक्त गरिरहनु भएको छ उहाँहरूलाई पनि आजको दिन विशेष खुसीको दिन हो, किनभने बुद्धको उपदेश धम्मपदमा उल्लेखित वाणीहरू अथवा धम्मपदका सन्देशहरू हामी एकैचोटि एकै साथमा एकै स्वरमा उपस्थित लगभग 75देखि 80 हजार नेपालीले एकैचोटि गुन्जयमान गरेर बुद्ध नेपालमै जन्मेका हुन् भन्ने सन्देश सहितको नयाँ विश्व रेकर्ड हामी कायम गर्न गइरहेका छौँ। यो त इतिहासै नयाँ बन्दैछ। This is one of the most interesting, one of the historic event that Nepalese people have ever witnessed. त्यस कारणले गर्दा एउटा सानो अंश हुन पाउँदा पनि म त साह्रै गौरवान्वित छु आज।
योपालि चाहिँ नाम लेखाउँछ नेपालले भन्नेमा ढुक्क हुनुहुन्छ?
अफकोर्स लेख्नु न त यदि हुन्छ, कति धेरै हरेक क्षेत्रको मान्छेहरूको उपस्थिति छ। आज कलाकार भएर होइन, गायक गायक भएर होइन, मन्त्री मन्त्री भएर होइन, एउटा नर्मल मान्छे नर्मल मान्छे भएर, सबैजना नेपाली भएर आज उपस्थित हुनुभएको छ, देखाएरै छोड्छु।
सङ्घं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन।
हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको, Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।